Hello guys, welcome back to my new vlog. So आज हामी चाहिँ कहाँ गइरहेको छु भन्दाखेरि हिनाङ पास जानेछु। सो यो डाँडा पास गरेर पछाडिबाट गरेर हिनाङ झर्नेछु। सो अहिले चाहिँ हिनाङबाट जान लिबाट माथि जाँदैछु। सो अब चाहिँ हामी आधा बाटो पुगिसकेको छ। सिन हेर्न सक्नुहुन्छ। हेर्नु। ओ ओहो ओहो, निस्क्यो। ओ सामान कस्तो आँट्यो। धेरै रिस्की छ है हाम्रो बाटो चाहिँ। सो
प्लिज रे।
प्लिज प्लिज कन मुटु त।
한숨 마.
खोइ उति बाटो।
di gamasum.
So risky रहेछ है। अझ हेर्नु, यस्तै बाटोमा जानुपर्ने हुन्छ। हामी चाहिँ के गर्न गइरहेको छु भन्दाखेरि यस्तो भिरमा चाहिँ औषधि खन्न जान आँटेको। अब यो भित्रबाट चढ्नुपर्ने हुन्छ। के औषधि खोज्न जाने रे सानो? के औषधि खोज्न जाने रे?
निलोमासी।
फेरि यताबाट सुरु भयो भिर। भिरको बाटो। यता चाहिँ म चाहिँ स्टप राखेँ, हल्का डर लागिरहेछ। सो अब चाहिँ हामी भिरको बाटो चाहिँ निस्किसक्यो। सो अब यहाँतिर चढ्नुपर्ने हुन्छ। पास हुन आँटेको छ। यो टुप्पो पुगेपछि पास पाइसक्यो। त्यहाँदेखि उता पछाडिबाट जानुपर्ने हुन्छ। खोइ सो आजको ब्लगमा पनि हामी स्याउ खानेछु। हेर्नु लेखालीको स्याउ। सो हामी दुईवटा चाहिँ धेरै माथि पुगेको छु है। हिमालको छेउछेउमा पुगेको छु है। हेर्न सक्नुहुनेछ हाम्रो घरहरू चाहिँ कतातिर रहेछ, यस्तो तल छ है। सो हामी दुईजना चाहिँ टाढो पुग्न आँट्यो है। ओ आहा, यस्तो उयो गरेर जानुपर्ने हुन्छ। हेर्नु जङ्गल यस्तो सानो छैन कि, यस्तो निहुरेर जानुपर्ने। कानभित्र पनि किराहरू छिरिरहेछ है। निहुरेर जानुपर्ने हुन्छ। सो म चाहिँ माथि टुप्पोतिर बसिरहेको छु। सो ऊ चाहिँ हेर्न सक्नुहुनेछ तपाईँहरू, तल्ल छ है। फोन स्टिक नभएको कारणले हल्का अप्ठ्यारो हुने रहेछ। ऊ त यस्तो तल बाटो खस्न गएछ, अझै तल गयो। ए बुढा घुल्टिन्छ त फेरि। यस्तो ठाउँमा घुम्न आयो भनेपछि त तपाईँहरू पनि मन शान्त हुन्छ होला यार। सो गाइस अब चाहिँ हामी यताबाट चाहिँ क्यान्सल भयो, अब यो डाँडा कटेर जाने भयो। सो तपाईँहरू देख्न सक्नुहुनेछ। आहा, लास्टै चिप्लो रहेछ है। चिप्लेपछि त गयो, हेर्नु न यस्तो भिडमा त आमामा। सो अब चाहिँ हामी यो साइडमा निस्किनेछु। अब यहाँबाट चाहिँ जानु डर लाग्यो है।
म चाहिँ यताबाट जानेछु। हेर्नुहोस्। आपा। झन् यो माथि पुग्यो भने झन् भ्यू राम्रो देख्न सक्छ है। ओए, चिप्लेपछि त फेरि जान्छ नि यार। हेर्नु, चिप्ले नि फेरि गयो नि त तल खोलासम्म यार। हेर्नु, लाग्यो।
यो मन लाग्यो।
बाटो लास्टै उकालो छ है। अब चाहिँ हामी पास हुन आँटेको छ है, पछाडि हेर्न सक्नुहुनेछ। गाइस, यो ठाउँमा चाहिँ नपाउने चिज भनेको केही छैन कि, सबै पाउँछ। उड्की पनि पाउँछ, अनि निलो मासी पाउँछ। आजै चाहिँ फर्स्ट हामी चाहिँ निलो मासी खोज्न आएको। तल निलो मासी चाहिँ भेट्छ कि भेट्दैन त्यो चाहिँ थाहा भएको छैन। अब टिबेटनबाट चाहिँ भुवा भनिन्छ, निलो मासीलाई चाहिँ भुवा भनिन्छ। सो नेपालीबाट चाहिँ यो हुङलेन भन्छ हाम्रो भाषामा चाहिँ उड्कीले। अब नेपालीबाट मलाई थाहै थिएन, साथीले भनेको उड्की भनिन्छ अरे। सब पाउने रहेछ है यो ठाउँमा चाहिँ। सो ब्युटिफुल यार। अझै मानास्लु पनि देखिन्छ अरे यताबाट चाहिँ। मानास्लु चाहिँ सबै हुस्सुले छेकेछ है। यस्तो भिडमा जानुपर्ने हुन्छ। वाउ, this nice. यस्तो यो खुट्टा तल गयो भने गयो, यो तल पुग्यो। सो वाउ, धन्यले घाँस हेर्नु न फर्स्टमा। आबा, घाँस टिप्नेहरू त घाँस यस्तो डेन्जर हेर्नु। हो, हेर्न सक्नुहुनेछ। यहाँबाट घुल्टिएपछि तल खोला पुग्छ, त्यहाँदेखि त मान्छे च्वाइट। अब कताबाट जाने हामीतिर? सो यताबाट जानुपर्ने हुन्छ अरे। यहाँ पछाडिको छोडिदिने नि, त्यहाँ तल जाने नि।
कहाँ, यहाँबाट? कहाँ जान्छ? ला, यहाँ लड्यौँ क्या हामी।
यहाँ तल पनि छ अरे कि। अनि हामी माथि पछाडिको खन्न गएर यता यो तल जानुपर्छ फेरि। यहाँ तलदेखि फेरि माथि चढ्नुपर्ने। अब आज भ्याउँछ र हामीतिर? नभए नि भ्याउने गर्नुपर्छ यार फेरि। हामी त खाजासाजा पनि थोरै लागेको छ। रात पऱ्यो भने त फेरि पक्कै म त बस्न सक्दैन। ओहो। गाइस, अब चाहिँ हामी पास भएको जस्तो हो। झन् झन् ठाउँ राम्रो भेट्यो भने यार। हेर्न, चिसोले सिँगानबाट, सिँगान पनि आइरहेको छ है। अब जति माथि जान्छु होइन, त्यति सिन दामी के तपाईँहरू देख्न सक्नुहुनेछ। कस्तो चिप्लो रहेछ है पानी परेको कारणले। चिसो हावा पनि आइरहेको छ। मलाई त आनन्द भयो। ओहो, केटाहरू ख्याङ ख्याङ मुस्ताङमा एउटा गीत छ त, त्यो जस्तै केटाहरू ग्याङ ग्याङ पहाडमा यस्तो बनाउनु पर्ला जस्तो छ। जाडो भएछ हेर्नु, त्यो त ज्याकेट लगाइरहेको छ। कस्तो भइरहेछ ओइ?
दामी भइरहेछ हौ, दामी।
अलि ऊपर जाना है हम।
ऊपर से बहुत ठंडा हो जाएंगे।
झन् यो हिमालको टुप्पोमा पुग्दाखेरि कस्तो होला, लास्टै चिसो होला है। सो गाइस, सेराङ गुम्बाको हिमाल देखिरहेको छु है यताबाट। झन् क्र्याक गाउँ त त्यहीँ हो। हेलो कुताङ बोय, तिम्रो गाउँ यहाँदेखि देखिरहेको छ है। ऊ यतामा त्यहाँतिर छ त। सो हेर्नु न सेराङको हिमालहरू, अब हाम्रो ली गाउँको हिमालहरू। खै मनासलु त सब छेकिरहेको छ है। आहा, म त ढल्न आँटेँ त। सो खाजा खाने छु। अब चाहिँ हामी खाजा खाइसक्यो अनि अब यो डाँडाको पछाडि जानुपर्ने हुन्छ। यो डाँडाको पछाडि क्या, अनि त्यहाँ हल्का पाउँछ अरे, त्यहाँ हल्का खनेर यो तल झरेर यो तल हल्का पाउँछ अरे, त्यहाँदेखि फेरि माथि चढेर अनि पछाडि जानुपर्ने हुन्छ। हातमा पावर ब्याङ्क बोकेर जानुपर्ने हुन्छ। अब चाहिँ हामी केटाहरू उखाल्दैछ। खै कस्तो रहेछ? वाउ, किलोको महँगो दिन्छ यसको चाहिँ। टल्ले चाहिँ उखाल्ने हो है। यो केटाले चाहिँ मान्छ है। ल खसिहाल्यो। रुख कस्तो रहेछ त्यो तिम्रो अघि लेमा भएको थियो। रुख चाहिँ यस्तो रहेछ है, टुप्पो चाहिँ। थाहा बुझ्नै गाह्रो भने यस्तो त जति भए नि रहेछ कि फेरि धेरै पाउने रहेछ है। अब धेरै त हो नि है। अब बल्ल बल्ल चिने है मैले चाहिँ। यो चाहिँ रहेछ। सो यस्तो गरेर खन्नु पर्ने हुन्छ। कहाँ गयो मेरो सामान? यहाँ रुममा सानो ठुलो हुने रहेछ है, सानो ठुलो। दुइटा दुइटा चाहिँ भन्नै नपर्ने रहेछ। हेर्न सक्नुहुनेछ, यस्तो रहेछ। अब फर्स्टमा चाहिँ पकेटमा हाल्नुपर्छ है। हेलो, अब चाहिँ हामी माथि यो डाँडा काट्न आँट्यो। तलको चाहिँ धेरै भेटेन, हल्का मात्रै रहेछ, खनिसक्यो। टुप्पो पुगेपछि तल झर्नु पर्ने हुन्छ। ओ, यतातिर पनि पाउने रहेछ है। अब हामी धेरै यहाँदेखि तल खन्दै खन्दै तलसम्म पुग्ने हो है, होइन ब्रो? अब यता चाहिँ खस्नलाई हल्का सजिलो रहेछ। यो चाहिँ मलाई उखाल्नु भन्ने रहेछ, छोडिदिएछ उसले। अब यो खन्छु ल। सो अब चाहिँ हामी खन्दै खन्दै तल जाँदैछु। बाटो हेर्नु न, हेत्तेरिका, उता तल पुग्नुपर्छ यार। फेरि माथि बसेर यस्तो उकालो चढ्यो, त्यहाँबाट जानुपर्ने हुन्छ। पानी पनि परिरहेछ। ऊ त साइड साइड गरेर उता निक्लिएर गयो। म त यो सिधा जाने हो। भालु जस्तो छ है त्यहाँ डाँडाको चाहिँ। हामी चाहिँ त्यहाँ डाँडाबाट तल चढेर फेरि यो डाँडा चढेर आएको। अब पानी पनि धेरै पर्ने रहेछ। अब बस्ने ठाउँ चाहिँ यो भित्र है। छिर त। यसरी गरेर छिर्नु पर्छ। बिस्तारै छिर न। अब यो तल त पानी मरि नै आउँदैन। सो अब म पनि छिर्नु, के हो?
हिउँै पऱ्यो त अब। What the hell man यार, हिउँ पनि परिहाल्यो यार। हेर्न सक्नुहुनेछ मेरो पछाडि हिउँ कस्तो आइरहेछ। अब यो तल हल्का लुक्नु पऱ्यो यार, झन् त भिजिहाल्छ। यो यहाँ तल हालिदियो त। सो अब चाहिँ हामी दुइटै लुकेको, हिउँ त सुटुटुटु परिहाल्यो, के गर्ने? हेर्न सक्नुहुनेछ। क्यामेरामा पानी लागेर के भएको छ फेरि, हेर्नु न हिउँ पऱ्यो अब। यो तल चाहिँ आउँदैन फेरि हिउँ, के गर्ने, ढुक्क छ। अब चाहिँ यो तल छु लुकेर खाजा खान आँटेको। के हो, खुर्सानी हो?
No. No.
Wow, जाम लागेछ त। आबा, त्यो पनि यस्तो ठाउँमा। ओए, ठुम्बो त ओए। लेखाको मेला म घुम्न आउँदा मलाई हेर्ने गाह्रो। फेरि हिउँ आएर बेला बेलामा हाउडे गर्छ। सबले।
ད་ཧུ་ཡག་པོ་ཞིག་ར།
So very good. ओए, कहाँ क्या भयो?
ལ་ཉན།
आज यतै सुतेर बस्ने हो कि के हो?
ཤི་ཟ་ལ་མང་།
यहाँ तल एकछिन बसेको त ऊ हिउँहरू सबै बन्द भइहाल्यो। अब चाहिँ हामी फेरि यात्रा सुरु गर्नेछु। यहाँदेखि माथि चढ्नुपर्छ, फेरि तल चढ्नुपर्नेछ। सो अब चाहिँ हामी डाँडामा पुगिसकेको छु। अब झर्ना ठाउँ चाहिँ छ कि छैन त्यो थाहा छैन है। यहाँ लास्टै चिसो, यसरी गरेर जानुपर्ने हुन्छ। वाह, धन्यले फुस्किन यार। अबे नहीं जाना ठाउँ है यार, हेर्नु न यार, नीचे तो देखो ना यार। हिउँ पर्यो फुरुरु हिमाली फेकमा। सो हेर्न सक्नुहुनेछ। आहा, क्या हिउँ परेको के, आमामा, हेर्नु न। ला, अब त फेरि हिउँ पर्न सुरु गरिहाल्यो, छिट्टो जानुपर्ने हुन्छ। सो तपाईँहरू हेर्नु न यार, यहाँबाट एक पाइताला गएपछि त मऱ्यो भनेपछि हुन्छ क्या। सो यता चाहिँ तर्न सक्यो यार, हेर्नु न फर्स्ट। अब यो डाँडा पछाडि चाहिँ जान ठाउँ छ कि छैन त्यो थाहा छैन यार। जाने ठाउँ रहेछ भाइ ब्रो। अब कस्तो ठाउँमा आइपुगेको यार। अबे तपाईँहरू हेर्न सक्नुहुनेछ, हिनाङ गाउँ हेर्नु न, यहाँ तल चाहिँ हिनाङ हो। सो लास्टै हिउँ परेको कारणले तलतिर चाहिँ परेको छैन, सो माथितिर मात्रै पर्छ। तल त्यहाँ हेर्नु न, घुम्न भन्ने छ त्यहाँ चाहिँ। सो हिउँै हिउँ आएर चिसो डेन्जर। सो ओइ होसियार गर है, होसियार गर, जान्छ त फेरि। हातहरू त चुट्न आँटिसक्यो। त्यहाँतिर हेर्नु न, सबै हिउँ आइसकेको छ। सो अब त हेर्नु न, अब यहाँ पछाडि पुगेको त झन् नराम्रो बाटो भइहाल्यो। अब चाहिँ कसरी जानुपर्छ होला? यो डाँडाबाट त जान ठाउँ छैन रहेछ। कताबाट जाने अब?
कहाँबाट जाने? यहाँबाट जम्पिङ गर्नु पर्यो।
ओए, जान्छ त मुला, जम्पिङ गरेपछि। सो डेन्जर यार। ओए, एक सर्ट गएपछि त अब फेरि हिउँ हल्का त्यो भयो। सो गाइस, हामी चाहिँ यो डाँडाबाट तल झरेको है। यस्तो रिस्की रहेछ यार घुल्टेपछि त। अब फेरि यहाँदेखि तल जानुपर्छ यार। हेर्नु न, यस्तो गरेर बिस्तारै उता क्रस हानेर उ त्यो पछाडिबाट सुरुरु गएर हिँड्न पुग्ने हो। ओके, खुसी छ?
बहुत, बहुत।
सो हेर्नु न, माथितिर त हिउँ ट्याङ्की ट्याङ परिरहेछ है। हेर्नु न, अब चाहिँ यताबाट खन्दै आएको यार। अब चाहिँ धेरै तल झरिसकेको छु हामी चाहिँ। अब राति यहाँबाट सिधै फर्किने हो कि पछाडिबाट चाहिँ फिक्स छैन। हेलो गाइस, आजको भ्लग चाहिँ यति नै हो। सो नेक्स्ट भ्लग चाहिँ तपाईँहरू हेर्नलाई तयार हुनुहोस्, होइन? आजको यति हो। उ त्यो डाँडाबाट आएको। अब रात पर्न आँटिसक्यो, 6 बज्न आँटिसक्यो, 5:30 भइसक्यो। अब भोलि चाहिँ उ त्यो यो डाँडामा जानेछु। Bye bye. Like, comment, subscribe गर्न चाहिँ नबिर्सिनु होला।